Hello and namaste everyone. Welcome back to my channel. तिमीलाई पनि आउँछ बनाउन?
अँ, ठिकै। आउँदैन, अब सिक्दैछु।
चे भयो नि, लोसार भयो नि, घरमा खाना मन लाग्यो भने, जेमा खाना मन लाग्यो भने बनाउने।
लोसारमा। हो नि। त्यही त। यो चाहिँ के हो चाहिँ?
गर्ने। यो चाहिँ मर्चा हो।
मर्चा इस्ट हो क्या, इस्ट।
मर्चा हो कि इस्ट, अब मर्चा भन्ने हो, फाप भन्ने हाम्रो भाषामा चाहिँ।
हामीले चाहिँ फाप भन्छ यसलाई।
अनि यो चाहिँ हालेर अनि यसरी त्यो गर्ने, मिक्स नि।
मिक्स गर्ने।
मिक्स गर्ने यसरी।
त्यो एकदम त्यो मिलाएर हुन्थ्यो, त्यसले त्यो मिलाएर गयो, त्यो मिक्स गरेको छैन हो, त्यो चाहिँ इम्पोर्टेन्ट छ क्या, बुझेन? सबैमा पुग्नुपर्छ क्या।
राम्रोसँग मिक्स गर्ने।
मलाई त यस्तो त आउँदैन, तर आमाहरूले बनाएको देखेको छ नि, त्यही भएर।
जान्छ।
जाने है।
यो केटी मान्छेहरू जानुपर्छ है। नजाने नि दुःख छ, जाने नि दुःख छ फेरि।
जानेको त जानेको राम्रो हो नि।
जानेको नि फेरि धेरै गरेर दुःख छ। कुनै मान्छेहरू त यस्तोमा डब्बामा हालेर पनि राख्दो रहेछ।
तर प्लास्टिकमा हालेको राम्रो हो है।
हाल्छ।
यसरी जिपलकमा हालेर हावा चाहिँ छिर्न दिनु हुँदैन क्या।
सुताउने हो यसलाई। लुगा सुगा लाएर।
तातो बनाएर राख्नुपर्छ क्या।
फेरि अलिकति सुन झुरुहरू पनि लाउनुपर्छ यसलाई। ल्यायो होला नि।
ल्याएछ।
यो चाहिँ सही कुरा गर्नु भएन दिदीले।
सुनको सिक्री चाहिँ यहाँ लाएर राख्नु। हाम्रो गाउँमा त लुम बनाउँछ नि, लुम। हाम्रो गाउँमा त यो त के होइन, हाम्रो गाउँमा त पाथी भनेर हुन्छ, तिमीहरूको गाउँमा पनि हुन्छ नि।
पाथी भइहाल्छ नि, माना पाथी हुँदैन?
माना पाथी भनेर हुन्छ नि।
हामी त गाउँ नआउने, थाहै नहुने।
तिमी त है अब थाहै हुँदैन होला।
हामी चाहिँ त्यही।
ठुलो भाँडामा बिहान 2-3 बजे उठेर बनाउँछ।
है।
अनि मान्छेहरू उठ्दाखेरि त म त त्यो पकाइसकेको हुन्छ।
अब यसरी जिपलक मजाले लक गर्नुपर्छ, हावा नछिर्ने गरेर। ल, अब यसरी छोपेर राख्नुपर्छ। अनि
राम्रोसँग सुताउनुपर्छ। बच्चाहरू नि तातो भयो भने 2, 3, 4 घन्टा सुत्छ नि। त्यो जस्तो यो पनि तातो भयो भने
जति तातो उति राम्रो।
उति राम्रो, उति मिठो।
चिसो भयो भने गाह्रो हुन्छ, बच्चा रुयो जस्तो।
हुँदैन।
अनि ल गयो है अब।
हजुर।
अहिले दिदीको छोरीलाई घरमा ड्रप गरेर आएको, भान्जीलाई। अनि त्यही अब घर फर्किँदैछु। ए, दिदीको घरमा छोरीको बर्थडेको लागि त्यहाँ प्रिपेरेसनहरू गर्दा गर्दै लेट भयो। अब घरतिर जाँदैछु। हाम्रो चाहिँ अब यता बङ्गाली चोक चाहिँ ब्रुकलिनमा पपुलर छ, क्विन्समा ज्याक्सन हाइट पपुलर भए जस्तै हामी अहिले बङ्गाली चोकबाट घर फर्किँदैछु गाइज। ल, छोरीको बर्थडेको लागि तिम्रो के के प्लान छ, के के प्रिपेरेसन छ, सबैजनालाई सुनाउनु न।
अब गुडी ब्याग बनाउनु पर्छ। अनि त्यही अब डेकोरेसनको सामानहरू अब अर्डर गर्नुपर्ने छ। अनि
तिम्रो गुडी ब्याग त अर्डर गरिसक्यो होइन अनि?
अर्डर गरेको छैन, सबै रेडी राखेको छु। अब किन अझै 3 विक्स बाँकी छ नि, भ्याउँछ।
ए, म त तिम्रो त्यो एमाजोनमा त्यो कार्टमा एड गरे जस्तो लाग्थ्यो त।
अनि एड गरिसक्यो, अब अर्डर गर्नु मात्रै बाँकी छ।
ए, अल राइट।
अनि सामान होइन।
ल, त्यो चाहिँ अब फेरि अर्डर गरिहाल्नुपर्छ कि भोलि भोलि भन्दा भन्दा टाइम फेरि गइहाल्छ कि, बुझेन?
अनि हो नि।
लास्ट मिनटमा फेरि भने जस्तो भएन भने मजा आउँदैन।
हो नि।
अब गुडी ब्याग चाहिँ मजाले रेडी गर्नु। I think there will be like 30 to 35 kids होइन? अनि अब त्यस्तो इस्टिमेट गरेर हामी गुडी ब्याग चाहिँ रेडी गर्नुपर्छ होइन? अनि अर्को केक चाहिँ कहिले अर्डर गर्ने त?
केक नेक्स्ट विक गर्ने।
ल।
स्याटरडे, यो विकेन्डमा।
ल, केक पनि मजाले अर्डर गर्नुपर्छ।
अर्डर गर्नुपर्ने छ, खाना अर्डर गर्नुपर्ने छ। काम टन्नै छ अब।
ल, हाम्रो घर चाहिँ वकिङ डिस्टेन्समै छ, हिँडेर जाँदैछु।
पानी
पानी पनि परिराखेको छ। ए, वेदर रोमान्टिक भएछ हौ अहिले चाहिँ। छोरी हेर्दा हेर्दै कति है, कति छिटो 1 इयर भइसकेको छ।
अस्ति पास लाग्छ।
होइन? त्यही त, कस्तो टाइम कस्तो फास्ट जाने है।
त्यही भने।
बच्चा पायो भने चाहिँ लाइफ चाहिँ एकदमै फास्ट जाँदो रहेछ, किनभने अब बच्चालाई टाइम दिनु पर्यो फुल टाइम होइन, 24/7 होइन। ए, लाइफ चाहिँ सुपर बिजी हुन्छ। 2-3 महिना चाहिँ अलिकति गाह्रो नै छ क्या।
त्यो अब
बच्चाले एभ्री 2 आवर्समा होइन, एभ्री 2 आवर्समा दुध खुवाउनुपर्छ, डाइपर चेन्ज गर्नुपर्छ।
होइन।
ए, बच्चा रुन्छ, कराउँछ होइन। जस्तो यो यस्तो जर्नी हामीले हुन्छ नि, पार गरेर आयो, यस खुसी लाग्छ मलाई त।
मलाई पनि खुसी लाग्छ।
है। यस्तो सबै कुरालाई हामीले आफै गर्दै गयो भने हुँदो रहेछ नि। यस्तो धेरै एकदम सोच्नु पनि पर्दैन रहेछ क्या, बुझेन?
अब धेरै कुरो थाहा भयो नि। धेरै कुरो मन पर्यो होइन।
अब अब एक दिन चाहिँ हामीले हुन्छ नि, भयो भने चाहिँ बच्चाको लागि, न्युबर्नको लागि चाहिँ के के किन्नुपर्छ होइन, के के सामानहरू चाहिन्छ, त्यो सबै देखाउने छु है तपाईँहरूलाई। जो जो न्यू प्यारेन्ट्स अब हुनेवाला छ होइन, सबैलाई काम लाग्ने गरेर हामीले चाहिँ बच्चाको लागि के के किनेको थियो होइन, तपाईँहरूलाई सबै
एकदम युजफुल होइन।
सबै देखाउने छु है। अब हाम्रो इच्छा नै त्यही हो क्या, हामीबाट चाहिँ केही सिकोस् होइन, हामीबाट चाहिँ हुन्छ नि एउटा इन्सपिरेसन होस् न होइन।
त्यही त।
अब यतिकै बोलेर मात्रै पनि हुँदैन क्या। मलाई चाहिँ अब मेरो चाहिँ त्यही हो क्या, मान्छेहरूले केही सिकोस् होइन। अब हाम्रो एक्सपिरियन्सहरू सेयर गरेर हामी हुन्छ नि केही टिप्स दिनलाई नै अब यस्तो भ्लगिङ गर्छु भनेर गरे हो नि।
त्यही त।
ल, पानी चाहिँ रोकिएछ।
त्यही त।
पानी स्टप भयो बुढी।
हजुर।
ठिक छ नि?
ठिक छ।
छोरी सुत्यो कि सुतेन होला है?
सुत्यो होला।
सुत्छ है?
बिचरा, किनभने हिजो राम्रो सुतेको छैन नि।
नर्मली छोरीले त्यस्तो राति त दुःख दिँदैन हो बिचरा। अहिले राति त एकदम राम्रो सुत्छ नि।
हो नि।
10 to 12 hours मजाले सुत्छ नि।
सुतिरहेको।
हाम्रो भ्लग सबैजनाले हेर्दो रहेछ नि। बुझेन? अनि त्यही साथीहरू अनि मेरो रिलेटिभ्सहरू सबैजनाले हेर्दो रहेछ, मलाई टेक्स्ट गरिरहेको थियो क्या।
के हो?
फेरि आज एकजना दाइले कल गरेको थियो, कर्म तिम्रो भ्लग एकदम राम्रो छ, फलो गर्छु एभ्री विक, तिमीले जतिखेर हाल्छ, अब नेक्स्ट भ्लगको लागि फेरि हामी वेट गर्दैछु, कहिले आउँछ भनेर भनिरहेको थियो।
ए हो, मेरो साथीले हिजो मलाई भन्दै थियो। मेरो साथीले हेर्दैछ नि।
तिम्रो साथीले पनि हेर्दो रहेछ?
अँ, मेरो साथीहरूले पनि हेर्दो रहेछ।
खुसी लाग्छ है। अनि त्यही अर्को एउटा कुरा पनि बिर्सेछ क्या, त्यो के भन्छ, बर्थडे कार्ड दुई तिनजना मान्छेलाई फेरि दिन बिर्सेछ नि, इन्भिटेसन कार्ड के।
भोलि आउनु।
अनि म त्यही भन्नु मन लाग्यो के हुन्छ नि, कोही अब क्लोज फ्रेन्ड्स पनि कन्ट्याक्टमा नभएपछि चाहिँ बिर्सिँदो रहेछ क्या।
त्यही त।
बुझेन? अब त्यो भेटिराख्ने बोलिराख्ने भएपछि चाहिँ याद हुन्छ।
हो नि।
अनि भेटेन बोलेन भनेपछि चाहिँ बिर्सिँदो रहेछ क्या। बिर्सिँदो रहेछ भन्दा पनि त्यो याद नहुँदो रहेछ। अनि इफ अब कसैलाई छुटेछ भनेपछि चाहिँ नरिसाउनु होला होइन।
सानो।
है, यो त सानो कुरा हो नि।
सानो।
होइन, सानो सानो पार्टी हो, सानो कुरा पनि हो नि अब, किनभनेपछि त्यो अब कन्ट्याक्टमा भएन, अब त्यस्तो भएपछि त अभियसली याद हुँदैन नि। अब सकेसम्म त मैले जति सक्दो कसैलाई छुटाउँदिनँ होइन। इनकेस कोही छुटेछ भने चाहिँ नरिसाउनु होला। अनि अरू अरू छ नि, बर्थडेको लागि चाहिँ तिम्रो अरू के के छ? जस्तै अब तिमी डान्स गर्ने हो कि होइन?
डान्स गर्ने भनेको अब खै के हुन्छ थाहा छैन।
अनि तिमी त साँच्चीकै राम्रो डान्स गर्छ नि खासमा त।
अब स्टेसन डान्स नगरेको धेरै भयो नि।
हो, अब तिमी डान्स गरे हुन्थ्यो भनेको।
सक्ने म त।
हो।
एनर्जी छैन अनि।
अहिले एनर्जी छैन नभन न यार, अहिले बिलो 30मा पनि एनर्जी छैन भन्छ यार, 50-60 पुग्यो भने के गर्ने अनि?
अब त बिर्सिसक्यो नि नाच्नु।
हो, मेरो अगाडि त खुब डान्स गर्छ त, खतरा डान्स गर्छ त अनि।
भन्छ।
हँ?
यो जे पनि हो नि।
कस्तो जे पायो त्यो राम्रै डान्स गर्छ नि अनि।
यतिकै रमाइलो हो नि।
खास अब आफ्नो बच्चाको लागि एउटा स्टेज प्रोग्राम चाहिँ हुनुपर्ने हो क्या खास तिम्रो क्या, स्पेसल्ली तिम्रो क्या।
अब नाच्ने हो।
हो? ल ल ल ल, सही हो।
छोरीको अब बर्थडे सेलिब्रेसन त्यो मोमेन्टहरू सबै क्याप्चर गर्न मन छ कि मलाई। तपाईँहरूको लागि छोरीको बर्थडे भ्लग पनि बनाउँछु अनि अपलोड गर्छु है गाइज। तर खाना खुवाउनु पर्यो।
खाना पकाउनु पर्यो।
खाना पकाउनु पर्यो।
घर सफा गर्नु पर्यो।
है बिचरा, सरी। अब यो कर्मको फल छ नि।
मिठो छ।
त्यो मिठो छ, तिम्रो जस राम्रो हुन्छ कि पछि। अब हामीले यो सबै के को लागि हो त? अब पछि आफ्नो बच्चाको फ्युचर राम्रो बनाउनलाई हो नि।
त्यही त।
है, अब मिन्जुलाई चाहिँ राम्रो लाइफ दिनुपर्छ। जस मलाई खुसी लाग्छ, तिमीले एटलिस्ट अब मिन्जुको लागि त तिमीले त एकदमै राम्रो गरिरहेछ नि। तिमीले जस खानाहरू एकदम राम्रो बनाउँछ अनि सबै कुरा जस अब तिमीले राम्रैसँग गरेछ नि त। त्यही भएर बेबी कस्तो हेल्दी, कस्तो स्ट्रङ अनि कस्तो राम्रो भएछ त। अनि बच्चा रुनुको दुई तिनवटा रिजन रहेछ क्या है। एउटा चाहिँ अब Over tired हो, अनि नम्बर वान त भोक हो नि।
Overtired. भोक।
नम्बर वान त अब भोक लाग्यो भने रुन्छ, अनि नम्बर टू चाहिँ एकदमै थाक्यो, निन्द्रा पुगेन भने रुन्छ, अनि नम्बर थ्री चाहिँ अनि डाइपर टु मच वेट भयो भने चाहिँ बच्चा सुत्दैन रहेछ क्या।
ओभर स्टिमुलेट भयो।
त्यो तिनवटा कुरा चाहिँ तपाईँहरू याद गर्नु, ख्याल गर्नु है। अनि बच्चालाई फेरि अब खुवाएर मात्रै पनि हुँदैन, निन्द्रा पनि एकदम इम्पोर्टेन्ट छ। निन्द्रा राम्रोसँग पुऱ्याउन दिनुपर्छ बच्चाको, किनभने चाहिँ अब त्यो बच्चाको ब्रेन डेभलपमेन्ट राम्रो हुनलाई सबसे त्यो ठुलो कुरा चाहिँ निन्द्रा नै रहेछ क्या। ल गाइस, हामी घर पुगेँ है। ल, गुड नाइट।